महिना अगाडि पनि यही खालको घटना, अब आगो लाउने बाहेक अरू अन्य तोडफोडका घटनाहरू भएकै हुन्।
ठिकै ठाउँमा बसिएछ कि।
त्यसलाई हामीले पुनर्निर्माण गरेर सबै कुराहरू गरेर हामी रहँदै बस्दै आएर हामी यथास्थानमा आएको अवस्था मात्रै थियो। त्यो भ्याउँदा नभ्याउँदै फेरि पुनः यो खालको घटना 27 घन्टाको अवधिमै त्यो दुःखदपूर्ण घटना भयो। र यो दुःखदपूर्ण घटनामा हामी अघिल्लो दिनको घटनाले नै हामीलाई सचेत गराइसकेको थियो। त्यो हिसाबले म आफ्नो तयारीमा पनि थिएँ। साथीभाइहरूलाई पनि मैले सम्पूर्ण साथीभाइहरूलाई यो खालको हुनसक्छ है भनेर मैले जानकारी पनि गराइसकेको थिएँ। त्यही हिसाबले मैले आफ्नो सामान अघिल्लै दिन राति 9 बजे ब्याग किनेर आफ्नो सामान एक सरो कपडा बाइक मैले सुरक्षित स्थानमा लगेर राखिसकेको थिएँ र साथीहरूलाई पनि भनेको थिएँ, सम्पूर्ण साथीहरूलाई भनेको थिएँ। तर साथीहरूले यो खालको अनुमान लाउन सक्नु भएन र 8जना साथीहरूको बाइक पनि जल्यो र सम्पूर्ण धेरैजसो साथीहरूको सबै कुराहरू नष्ट भयो, जलेर नष्ट भयो। र थोरै मात्रै साथीहरू जो कोठामा बस्नुहुन्थ्यो उहाँहरूको मात्रै एक सरो कपडा बाँकी रह्यो। र हामी पक्कै पनि एकदम विक्षिप्त थियौँ। अब हामीले 24 घन्टा अहोरात्र हाम्रो ज्यान पनि नभनिकन हामीले फिल्डमा काम गरेकै हो। किनभने प्रत्येक 100जना चालक सहचालकलाई मापसे लापसे चेक गराउँदाखेरि 10% 15जना 10जना 10% 15%को मापसे लापसेको रिपोर्ट आउँछ। त्यस्तो अवस्थामा हामीले अगाडि गएर गाडी व्यवस्थापन गर्नुपर्ने, अगाडि गएर छेक्न पर्ने, आफ्नो ज्यानको जोखिम कति छ भने हामीले अनुभूति गरिराखेका छौँ। हामीले पक्कै पनि हाम्रो ट्राफिक व्यवस्थापन गर्ने क्रममा हाम्रो केही अलिकति आवेगमा आएर बोलियो पनि होला। त्यसमा हामी हाम्रो कार्यलाई हामी सुधारेर लाने हामी तत्पर छौँ। हामीमा पनि कमी कमजोरी भयो होला, तर त्यति भन्दा भन्दै गर्दा गर्दै पनि जुन किसिमको एउटा अवाञ्छित गतिविधि भयो, सीमित मान्छेको कारणले गर्दाखेरि 1000जना मान्छेमा पनि 2% मान्छे भने 20जना थियो होला त्यहाँ आगो लाउनेहरूमा। हामीले पनि हेरिराखेका थियौँ। म यहाँबाट जडीबुटीबाट मान्छेको भुल आइसकेपछि सशस्त्र प्रहरी यहाँबाट साइड लागिसके, अब हामी साइड लाग्नुपर्छ है भनेर सिभिल कपडा यहाँ जलाउन लागिसके। जलाएपछि एक फेर डिस्पर्स भए, डिस्पर्स भइसकेपछि फेरि उता च्यासलतिरबाट नि एउटा टोली, अर्को ठुलो टोली आयो र फेरि रिअर्गनाइज भयो। त्यसपछि उता हाम्रो आइल्यान्ड जलाउन थाल्नुभयो, त्यसपछि यहाँ जल्यो, यहाँ जलेपछि यता गाडी जल्यो। अब बिस्तारै बिस्तारै अब घर पनि जलाउँछन् भनेर मैले एक दुईजना हाम्रो आत्मीय साथीहरूलाई पनि भनेको थिएँ। सबै साथीहरूलाई मैले फोन गर्नु भ्याइनँ, उहाँहरूले पनि गरिरहनु भएको थियो, मैले देखि पनि राखेको थिएँ। र त्यति गर्दा गर्दै पनि उहाँहरूले पनि जोगाउन सक्नु भएन। त्यसपछि म प्रभागमा गएँ, हाम्रो पारिपट्टिको त्यहाँ अब हात हतियार छ, तर सीमित स्रोत साधन थियो, 10-15जनाभन्दा साथीहरू हुनुहुन्थेन, हतियारहरू पनि कम थियो। त्यसले गर्दा अब यो हुलले यो खालको गतिविधि गर्दै अगाडि बढ्दै गएपछि अब आगो लगाइसकेपछि अब हामी यहाँ पनि बस्नुहुन्न, हामी यहाँ सुरक्षित हुनौँ भनेर मसँग 8जना साथीहरू हुनुहुन्थ्यो पारिपट्टि। यहाँ हाम्रो सैसा पनि हुनुहुन्छ, हाम्रो कार्की सर पनि त्यहीँ हुनुहुन्छ, लगायत हामी 8जना थियौँ। ल भाइ हो, अब यहाँ बस्नु हुँदैन, यहाँ पनि एट्याक हुन्छ भनेको त्यसको 5 मिनटमा एट्याक भयो र भन्ने खालको कुरो आयो। अब यो सरहरू सबैलाई उपस्थित हुनुहुन्छ, सरहरूलाई सबैलाई जानकारी होला। र जुन खालको हामीमा एउटा विक्षिप्त अवस्थामा एउटा हराएर जङ्गलमा पुगेको मान्छे जस्तो, एउटा मसान घाटमा पुगेको मान्छे जस्तो राति राँको लिएर बत्ती बाल्दै तपाईँहरू खोज्दै हामीलाई फेरि पुनर् काममा फर्किनको लागि रिअर्गनाइज गर्नको लागि तपाईँहरूले जुन खालको यो काम गर्नुभयो, जुन खालको यो सदाशयता प्रहरीप्रति र यो समाजप्रति देखाउनु भयो, यो पक्कै पनि यो यहाँका जनताले मूल्याङ्कन गर्ने नै छन् र यो हाम्रो कामको मूल्याङ्कन पनि हुने हो भन्छु म, प्रहरीको आवश्यकता पनि हो भन्छु। यसलाई जुन किसिमले हजुरहरूले यो खालको आयोजना गरेर हामीलाई माथि उठ्नको लागि फेरि पुनः समाजमा फर्किनको लागि जुन खालको एउटा वातावरण बनाइदिनु भयो, यसको लागि म सम्पूर्ण सरहरूलाई, व्यवसायी साथीहरूलाई, पत्रकार साथीहरूलाई, यहाँका सम्पूर्ण मान्यजन्य साथीहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
जुन छ त्यो चाहिँ अझै मजबुत किसिमले दिनुपर्ने छ। अब हामीलाई डर छैन, हामीभन्दा पछाडि चाहिँ यत्रो नागरिक समाज हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यस्तो महसुस भएको छ। यो चाहिँ तपाईँले वास्तविक भन्नुपर्दा म जुन ठाउँमा बानेश्वरको आइसिसी हलभित्रै खटेको थिएँ, त्यहाँ जब उहाँहरू भित्रमा गेट तोडेर आउनु भएपछि त्यहाँ अब यो बस्न सक्ने अवस्था नभएपछि म पछाडिको वाल तोडेर के अरे वाल पर्खाल चढेर झन्डै दुई तल्ला जति हाइटबाट हाम फालेर जाने क्रममा मसँग भएको रेडियो सेट पनि उहाँले खोसिदिनु भयो प्रदर्शनकारीहरूले त्यो दिनको।
भएको एकजना म्याडम, म नाम त थाहा भएन उहाँहरूको, र एक दुईजना सर उहाँहरूले छेकेर उहाँहरूकै विशेष अति नै ठुलो सहयोगमा सानो गल्लीबाट छिराएर चाहिँ म चाहिँ जोगिन सफल भएँ। अनि त्यहाँ मैले यो कपडा चाहिँ खोलेर त्यहीँ फालिदिएको थिएँ उहाँकोमा, उहाँले नै अर्को दोस्रो कपडा दिनुभएको थियो, त्यो लाएर गएको थिएँ। पछि उहाँले नै मलाई खबर गरेर तपाईँको कपडा सुरक्षित राखेको छ लिन आउनुहोस् भनेपछि म जाने बेला उहाँले नम्बर राख्नु भएको थियो मेरो, तपाईँले पछि खबर गर्छु सर भनेर। अनि हिजै मात्र उहाँले हिजो अस्ति कल गरेर तपाईँको कपडा सुरक्षित राखेको छ लिन आउनुहोस् भनेपछि त्यो लिन गएर धोएर फेरि त्यही आइसिसी हलभित्र सुरक्षाको लागि त्यहाँलाई राखेको थियौँ, यहाँ नहोला कि भनेर। त्यो पनि उहाँ पनि जल्यो हाम्रो यो अफिसको गाडी चाहिँ, र मेरो आफ्नो पर्सनल बाइक पनि जल्यो। अहिले चाहिँ अब हिजो बेलुकाबाट चाहिँ हाम्रो यहाँ मेस सञ्चालन सुरु भएको छ। अब अलिक दिन अगाडिसम्म त साथीहरू यो तयार नहुँदा कोही होटलमा कोही जता बस्नुभएको थियो त्यहीँ मिलाएर खाइरहनु भएको थियो भने अब हिजो बेलुकाबाट चाहिँ हाम्रो मेस कन्टिन्यू सञ्चालन भएको छ।
मिलेर कमसेकम हिजोदेखिबाट हिजो हामीले यहाँ बत्ती हाल्ने काम गऱ्यौँ सबभन्दा सुरुमा। त्यसपछि तपाईँका लत्ता कपडाका कुराहरू चाहियो, आधारभूत कुराहरू के के हुन सक्छन्, जस्ता खाद्यान्नका कुराहरू, भाँडाकुँडाका कुराहरू, सुत्ने ठाउँका व्यवस्थापनका कुराहरूदेखि लिएर हिजो हामी लगभग लगभग धेरै समय यहाँ बितायौँ हामी लगायत सबैजना है। यो ती नितान्त हामीले एउटा दिन खोजेको मेसेज के हो भने अब जनतालाई उहाँहरूले चाहिँ सेवा सुविधा दिने हो नि त, मापासी खाएर बाटोमा बाइक नचलाउनु होला भन्ने कुराहरूदेखि लिएर विविध कुराहरूलाई अगाडि बढाएको भएर हामीले कमसेकम त्यो एउटा यो देशैभरि मेसेज दिए, अब प्रहरीसँग स्थानीय छ है, अब स्थानीय जनता छ है, तपाईँहरूको हातेमालोमा अब हामी सहकार्य गर्छौँ है, तपाईँहरूलाई परेको अप्ठ्यारोमा हामी साथ दिन्छौँ है। जसरी उहाँहरूले त्यो हाम्रो सुरक्षाको लागि दिनरात नभनिकन 24 घन्टा ड्युटी बिताउनुहुन्छ, हेर्नुहोस् त, सीमित तलब सीमित पैसाले हाम्रो त्यो रातभरि ड्युटी गर्नुहुन्छ भनेपछि अब यो समयमा पनि हामीले गरेनौँ भने हामी मानव हौँ त। हो, यो एउटा त्यो सोच आइसकेपछि हिजोदेखिबाट नितान्त हिजो यहाँको स्थानीयहरू सबैको मिटिङ भयो, छलफल भयो। त्यस पश्चात हामी यहाँ बिहान, हिजो बिहान तपाईँलाई थाहा छ म काठमाडौँ महानगरपालिकाबाट हिजो तपाईँको ती जेट लिएर आएर जेट गरिरहेको थिएँ, अस्ति महानगरपालिकाबाट गाडी लिएर यहाँ सरसफाइ गऱ्यौँ, यहाँको स्थानीयहरू सबैजना मिलेर सरसफाइ गऱ्यौँ। अब उतापट्टिको चौकीको हालत त्यही छ, हरेक देशैभरिको हालत यो छ। तर कमसेकम हामी चाहिँ हाम्रो ठाउँबाट उठ्नुपर्छ, हामी ती जाग्नुपर्छ, हामी यो समयमा निधाएर बस्नु हुँदैन, यो हाम्रो कर्तव्यभित्रको कुरा पर्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी सबैजना लागौँ, सबैजना जुटौँ। हरेक कुरा देशभन्दा ठुलो कुरो केही पनि छैन, जनताभन्दा ठुलो कुरो केही पनि छैन भनेर मैले बारम्बार तपाईँहरूको मिडियामा बोलिरहेको हुन्थेँ। त्यसैले गर्दाखेरि आज हामी हजारौँ मानिसहरू यहाँ उपस्थित भएर कमसेकम उहाँहरूको मनोबल उच्च राख्नको लागि तपाईँहरूको साथमा अब हामी यहाँ छौँ। तपाईँहरूलाई केही परेको बेलामा हामी अगाडि फ्रन्ट लाइनमा उभिन्छौँ हामी सबैजना स्थानीयहरू भनेर चाहिँ आज यो मेसेज दिनको लागि चाहिँ विशेष गरेर कोटसरको ट्राफिक प्रहरी प्रभागमा हामी उपस्थिति भएका। जनतासँग सिक्नु परेन, जनताले सिकाएको पाठ हो यो। अहिले जसरी ट्राफिकहरूलाई जनताले जसरी साथ दिएर यहाँ आउने वातावरणमा हेर्नुहोस् त मनोबल कति उच्च भयो, सबैजना उपस्थित हुनुभयो, झन्डै 70 जना कर्मचारी हुनुहुन्छ यहाँ ट्राफिकको, उहाँहरू आउनुभयो। अलि स्थानीयको सपोर्ट साथ पाएपछि तपाईँहरूको मिडियामा पनि त उहाँहरूले खुलेर बोल्नुभयो नि त, हिजो त्यो अवस्था त थिएन। भनेपछि सबैले सबैलाई परेको बेला गर्नुपर्छ। यो त तपाईँको हाम्रो धर्ममा लेखिएको छ क्या, पढ्दाखेरि पनि गरिएन भने, मर्दाखेरि गरिएन भने त्यो अरू बेला के काम लाग्छ भन्नुहोस् त, होइन? त्यसैले गर्दाखेरि उहाँहरूलाई परेको समस्यामा हामी उपस्थिति भयौँ, हामीलाई रातभरि सुत्ने वातावरण उहाँहरूले बनाइदिनुहुन्छ होइन? बाटोमा मापासे भएर कसैको पनि मृत्यु नहोस्, कुनै पनि दुर्घटना नहोस् भनेर जसरी प्रहरीले आफ्नो ठाउँबाट कोर्डिनेसन गरिरहेको छ, हामीले पनि त हाम्रो ठाउँबाट सबैको बेला त सपोर्ट साथ दिनु पऱ्यो नि त। यो हाम्रो धर्म हो, यो मानवता हो। त्यसैले गर्दाखेरि हामी चाहिँ यस्ता कुराहरूमा तपाईँलाई थाहा छ, हामी सेवा सबैभन्दा ठुलो धर्म हो, बुझ्नुभएको भएन? मैले बारम्बार तपाईँलाई भनेको छु, घन्टी मात्र बजाएर चाहिँ धर्म हुँदैन। घन्टी बजाउने ठाउँमा घन्टी पनि बजाउनु पऱ्यो, धर्म पनि गर्नु पऱ्यो। तर परेको बेला हामी उपस्थित हुन सक्दैनौँ, परेको बेला सहयोग गर्न सक्दैनौँ, हामीले कसैलाई गएर केही गर्न सक्दैनौँ, बाँडेर खान सक्दैनौँ, दिएर खान सक्दैनौँ भने त्यति मानवता भन्ने हुँदैन। त्यसैले गर्दाखेरि मानवताको धर्म पुरा गर्नको लागि आज यहाँ स्थानीय सबैजना, मैले यो र त्यो भनिनँ, सबै स्थानीयवासीहरू, तपाईँले रिपोर्टिङ पनि आज प्लिज मेरो दुई हात जोडेर तपाईँहरूलाई विनम्र अनुरोध छ, यो हामीले देशैभरि एउटा मेसेज दिन लागेको, अरू स्थानीयहरूले पनि प्रहरी प्रभागमा गएर के गर्न सकिन्छ, त्यसपछि ट्राफिकमा गएर के गर्न सकिन्छ भनेर एउटा मेसेज पनि दिन खोजेको र सहयोग र साथ पनि दिन खोजेको। मैले तपाईँलाई भने हिजो बिहानदेखिबाट बेलुकासम्म हामी यहीँ बसिरहेका छौँ। त्यसैले गर्दाखेरि यो अरूलाई पनि मेसेज होस्, अरू पनि स्थानीयहरू आएर चाहिँ चाँडोभन्दा चाँडो सरसफाइका कुराहरू हुन सक्छन्, फोहोर उठाइदिने कुराहरू हुन सक्छन्, ट्राफिकमा नभएका बत्तीहरू जडान गरिदिने कुराहरू हुन सक्छन्, भाँडाकुँडाका कुराहरू हुन सक्छन्, लत्ता कपडाका कुराहरू हुन सक्छन्, सुत्ने वातावरण मिलाइदिनुको लागि पनि तपाईँहरूको मिडियाबाट देशैभरिको जनतालाई दुई हात जोडेर म सेवक सुनिल केसी आग्रह गर्दछु। धेरै धेरै धन्यवाद।